टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई।
पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा आजदेखि चुनावी प्रचार प्रसार सुरु, आम सभादेखि डिजिटल प्रचारसम्मको रणनीतिमा दलहरू।
प्रमुख सहरहरूमा आम सभा हुन्छन्। स्थानीय स्तरमै फोकस गरिरहेका छौँ। प्रत्येक प्रदेशमा सभा गर्ने भनेको
प्रत्येक व्यक्तिमा हामी पुग्छौँ।
स्टार्टअप कर्जा वितरणमा ढिलाइ हुनुको कारण के हो?
काम चाहिँ हुँदैछ र त्यो वैशाखको अन्तसम्ममा कर्जा डिसबर्स गर्ने अवस्था देखिन्छ।
औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका उमेश गुप्ता र अन्तर्राष्ट्रिय प्रसंगमा युक्रेनका पूर्व ऊर्जा मन्त्री देश छोड्न खोज्दा पक्राउ। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अधीनस्थ वेस्ट ब्याङ्कका केही भूभागलाई इजरायली भूमि भनेर दर्ता गर्ने योजनालाई इजरायलले अगाडि बढाउन लागेको भन्दै इजिप्ट, जोर्डन र कतार सहितका अरब देशहरू तथा युरोपेली युनियनले निन्दा गरेका छन्। त्यस्ता योजनाले प्यालेस्टिनी क्षेत्रमा थप इजरायली बस्ती विस्तार हुने बाटो खुल्ने बताइन्छ। साथै यसले वेस्ट ब्याङ्कमा गैर मुस्लिमले जमिन किन्न नपाउने दशकौं पुरानो नियम अब लागू नहुने स्थिति हुन्छ। इजरायली विदेश मन्त्रालयले उक्त योजनाको बचाउ गर्दै त्यसले त्यहाँ सुव्यवस्था कायम हुने भनेको छ। तर कैयन इजरायली मन्त्रीहरूले यसले वेस्ट ब्याङ्कमाथिको नियन्त्रण सुदृढ हुने टिप्पणी गरेका छन्। जेरुसलेमबाट संवाददाता योलन्दा नेल भन्छिन्,
The Palestinian Authority has called for international intervention to prevent what it calls the de facto beginning of the annexation process and the undermining of the foundations of the Palestinian.
प्यालेस्टिनी अथोरिटीले उनीहरूकै शब्दमा प्यालेस्टिनी क्षेत्र गाभ्ने प्रक्रियाको वास्तविक प्रारम्भलाई रोक्न तथा प्यालेस्टिनी राज्यको आधारशिलालाई नकार्ने प्रयास विरुद्ध अन्तर्राष्ट्रिय हस्तक्षेपको आह्वान गरेका छन्। संवाददाता योलन्दा नेलको भनाई। इन्डोनेसियाले भनेको छ, गाजामा प्रस्तावित बहुराष्ट्रिय शान्ति सैनिकको सम्भावित परिचालनका निम्ति उसले एप्रिल महिनाको सुरुसम्ममा 1000 फौज पठाउने तयारी गरिरहेको छ। त्यहाँका सेनाका प्रवक्ताले जुन महिनासम्ममा उक्त संख्या 8000 पुग्न सक्ने बताए। विश्वको सबभन्दा ठूलो मुस्लिम देश भएका नाताले गाजालाई स्थिरता दिलाउन इन्डोनेसियाले मद्दत गर्नुपर्ने उनले बताए। तर इन्डोनेसियाले इजरायलसँग औपचारिक कूटनीतिक सम्बन्ध नराख्ने भन्दै प्यालेस्टिनीहरूको बलपूर्वक विस्थापन नस्वीकार्ने बताएको छ। भ्रष्टाचार काण्डमा मुछिएका युक्रेनका पूर्व ऊर्जा मन्त्रीलाई देश छाडेर भाग्न लाग्दा पक्राउ गरिएको युक्रेनका अधिकारीहरूले बताएका छन्। गत वर्ष 10 करोड डलरको अनियमितता गरेको काण्डमा हर्मन हलुस्चेन्को लगायत कैयन सरकारी अधिकारीहरू मुछिएका थिए। त्यसपछि उनी सरकारबाट बाहिरिएका थिए। उक्त काण्ड पश्चात अमेरिकाले युक्रेनमा नयाँ निर्वाचन गराउन दबाव बढाएको थियो। सन् 2022मा युद्ध सुरु भएपछि युक्रेनको संविधान अनुसार त्यहाँ नयाँ निर्वाचन स्थगित भएको छ। जर्मनीका विदेश मन्त्रीले अपर्याप्त भन्दै फ्रान्सको रक्षा खर्चको आलोचना गरेका छन्। जर्मन सार्वजनिक प्रसारण संस्थालाई अन्तर्वार्ता दिँदै योहान वडेफुलले युरोपमा सुरक्षाका निम्ति देशहरूले तिनको कुल गार्हस्थ उत्पादनको 5% रक्षा खर्च गर्नुपर्ने यसअघि सहमति गरिएको लक्ष्य भेट्न फ्रान्सले थप काम गर्नुपर्ने बताए। ईयूको सुरक्षा कार्यका लागि आवश्यक पर्ने वित्तीय स्रोत जुटाउन साझा युरोपेली बन्ड जारी गर्नुपर्ने भनेर फ्रान्ससहित युरोपेली साझेदारहरूले गरेको आह्वानप्रति जर्मन विदेश मन्त्रीले पुनः असहमति प्रकट गरे। र भारतले आर्टिफिसियल इन्टेलिजेन्स एआई बारे विश्वकै सबभन्दा ठूलो मध्येको एक सम्मेलन आयोजना गर्दैछ। ग्लोबल साउथका देशहरूमा भएको यो नै पहिलो महत्त्वपूर्ण एआई सम्मेलन हो। विश्व नेताहरू, प्रविधि उद्योगपतिहरू तथा एआईका संस्थापक तथा लगानीकर्ताहरू सहित 45 भन्दा धेरै देशका सहभागी सम्मेलनमा सामेल हुँदैछन्। अमेरिका र चीनपछि एआईको प्रतिस्पर्धी क्षमतामा भारत विश्वकै तेस्रो नम्बरमा रहेको ठानिन्छ।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बीबीसी को राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
तपाईलाई स्वागत छ।
निर्वाचन आयोगले चुनावी प्रचार प्रसार गर्न दिएको समय सीमा आरम्भ भएसँगै राजनैतिक दल तथा उम्मेद्वारहरू आजबाट त्यसमा केन्द्रित भएका छन्। तर यसपालि चुनावी प्रचार प्रसार गर्ने रणनीति विगतका निर्वाचनभन्दा फरक हुने प्रमुख दलका नेताहरूले बीबीसीलाई बताएका छन्। गनी अन्सारीको रिपोर्ट। नेपाली कांग्रेस तथा राष्ट्रिय स्वतन्त्र पार्टीले सातवटै प्रदेशमा ठूला आमसभा गर्ने बताएका छन् भने नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टीले घरदैलो जस्ता कार्यक्रम आफ्नो प्राथमिकतामा रहेको बताएका छन्। पार्टीले चुनावको प्रचार प्रसार गर्ने काम थालिसकेको भन्दै नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले सबै प्रदेशमा ठूला आमसभा गर्ने पार्टीको योजना रहेको बताए।
जनतासँगको प्रत्यक्ष संवादलाई बढी प्राथमिकता दिएका छौँ। देशका प्रमुख सहरहरूमा आमसभाका कार्यक्रमहरू हुन्छन् र आमसभामा पार्टीका प्रधानमन्त्रीका उम्मेद्वार गगन थापा, अन्य वक्ताहरू सबै क्षेत्रमा जाने कार्यक्रम छ।
कांग्रेसले फागुन 6 गते जनकपुरमा आमसभा आयोजना गरी आफ्नो घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। यता एमाले नेता प्रदीप गेवालीले यसपटक पार्टीको चुनावी प्रचार रणनीति अघिल्ला अभियानभन्दा केही भिन्न हुन सक्ने संकेत गरे। उनले डिजिटल माध्यमलाई अझ सशक्त रूपमा प्रयोग गर्ने योजना रहेको बताउँदै यसपालि एमाले पहिले झैं राष्ट्रव्यापी रूपमा ठूला ठूला सभा आयोजना नगर्ने बताए।
मतदाताको तहमा पुग्नुपर्ने कार्यकर्ताहरू या स्वयं मतदाताहरूलाई फेरि आफ्नो ठाउँबाट उठाएर एक ठाउँमा ल्याउँदा समयको पनि पूर्ण सदुपयोग नहुने देखिसकेपछि हामीले चाहिँ त्यो तरिका भन्दा सभा गर्दै नगर्ने भन्ने होइन, तर स्थानीय स्तरमै बढी कार्यक्रमहरूलाई चाहिँ हामी फोकस गरिरहेका छौँ।
ठूला आमसभा गर्ने दृष्टिकोणले राष्ट्रिय स्वतन्त्र पार्टी र कांग्रेसको प्रचार प्रसार रणनीति समान देखिएको छ। उक्त दलका प्रवक्ता मनिष झाका अनुसार रासोपाले आमसभाका साथै क्षेत्रीय र स्थानीय सभाहरू गर्ने योजना बनाएको छ।
प्रत्येक प्रदेशमा एउटा ठूलो सभा गर्ने भन्ने कुरा छ, जसको सुरुवात 6 गते धनगढीबाट हुँदैछ।
प्रमुख सातवटै जुन भन्नुभयो त्यसलाई चाहिँ शीर्ष नेताहरूले सम्बोधन गर्ने हो।
पार्टी सभापति अनि पार्टीको वरिष्ठ नेता र पार्टीको उपसभापतिहरूले पनि।
पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका विभिन्न दलबीच एकता भई बनेको नेपाली कम्युनिस्ट पार्टीले परम्परागत भन्दा केही पृथक ढंगले प्रचार प्रसार गर्ने सोच बनाएको नेताहरूले बताएका छन्। उक्त दलका नेता तथा पूर्व सभामुख अग्नि सापकोटाले बीबीसीसँग भने,
परम्परागत ठुला ठुला सभा भन्दा पनि अलिकति व्यवस्थित र अलिक प्रभावकारी सभाहरू गरेर सुरुवात हुन्छ। अनि हामी सकेसम्म घर घर, टोल टोल प्रत्येक व्यक्तिमा हामी पुग्छौँ।
त्यस्तै जनता समाजवादी पार्टी जसपाका नेता सुरेश मण्डलले चुनावका लागि पार्टीले आमसभाहरू गरिसकेको बताए।
घर दैलो हो, त्यस्तै पर्यो भने विभिन्न राजनीतिक दलका उम्मेदवारहरूलाई एक ठाउँ राखेर आउनुहोस्, हामी पनि छलफल गरौँ, जनताको काम हामी कसले राम्रो गर्न सक्छौँ, त्यो किसिमले हामी जाँदैछौँ।
आयोगले निर्धारण गरेको समयसीमा अनुसार निर्वाचनका लागि दल तथा उम्मेद्वारहरूले फागुन 4 गतेदेखि 18 गतेसम्म प्रचार प्रसार गर्न पाउनेछन्। अब एउटा प्रसङ्ग संक्षेपमा। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग तत्काल फिर्ता नलिने निर्णय गरेको छ। अभियोग संशोधनका लागि सरकारी वकिलको कार्यालयले पेश गरेको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश नीतिज राईको इजलासले उक्त अभियोग फिर्ता लिने महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदनको टुङ्गो लागेपछि मात्रै उक्त विषयलाई इजलासमा पेश गर्न आदेश दिएको श्रेष्ठदार राजन खनालले बीबीसीलाई बताए।
आज त्यो अभियोग संशोधनको निवेदन पेश भएको हो। सर्वोच्चमा रिट विचाराधीन भएकोले सर्वोच्चको टुङ्गो लागेपछि मात्रै इजलासमा पेश गर्ने भन्ने आदेश भएको हो।
महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरुद्धको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ। अब अर्को विषय। माघ महिनासम्ममा स्टार्टअप कर्जा वितरण गरिसक्ने जनाएको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले कार्यतालिका संशोधन गर्दै उक्त समय सीमा वैशाखसम्म विस्तार गरेको छ। यस अवधिमा प्रस्तावित उद्यमको स्थलगत निरीक्षण लगायतका प्रक्रिया अघि बढाइने अधिकारीहरूले बताएका छन्। कृषि, सूचना प्रविधि, पूर्वाधार तथा यातायात, सामाजिक सेवा तथा पर्यटनका साथै परम्परागत एवं स्थानीय स्रोतमा आधारित क्षेत्रबाट छनौट हुने उद्यमीहरूले 5 वर्षका लागि 3% ब्याज दरमा 5 लाखदेखि 20 लाख रुपियाँसम्म कर्जा पाउने बताइएको छ। स्टार्टअप कर्जा प्रवाहमा ढिलाइ हुनुको कारणबारे हामीले प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्तासँग कुराकानी गरेका छौँ।
एप्लिकेसन नै धेरै आयो र एउटा एउटा एप्लिकेसन हेर्दै जाँदाखेरि जसले आवेदन दिनुभयो उहाँले त्यो क्लस्टर नछुट्याइदिएको वा छुट्याए पनि फरक ढङ्गले अर्को क्लस्टरमा हालिदिएकोले सबैले हामीले रिवर्क गर्नु पर्यो। काम चाहिँ हुँदैछ होइन, रिभाइज टाइमलाइन हामीले निकालेका छौँ र त्यो वैशाखको अन्तसम्ममा कर्जा डिसबर्स गर्ने अवस्था देखिन्छ।
स्थलगत निरीक्षणको कुरा पनि सँगसँगै आएको रहेछ। त्यो स्थलगत निरीक्षण भनेको चाहिँ कसले गर्ने हो, कसरी गर्ने हो र त्यस क्रममा चाहिँ तपाईँहरू के के हेर्दै हुनुहुन्छ?
हरेक पालिकामा उद्यम सहजकर्ता भन्ने पालिकाले नै राखेको, तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कर्मचारी उहाँहरूले त्यहाँबाट तलब खानुहुन्छ। उहाँहरूको कामै उद्यमशीलतामा सहयोग गर्ने हो। स्टार्टअप उद्यमी चाहिँ काठमाडौँसम्म आएर प्रस्तुतिकरण गरिराख्नु परेन। जे निवेदन दिनुभएछ त्यसैको आधारमा थर्ड पार्टीले भनौँ न, अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै कर्मचारी त्यो पालिकामा काम गर्दै गर्दाखेरि उहाँहरूले गएर स्थलगत निरीक्षण गरेर केही फोटोहरू प्रमाणको रूपमा 1 मिनटको भिडियो पनि हामीले भनेका छौँ। जस्तो कसैले केही उत्पादन गर्दै हुनुहुन्छ भने त्यसपछि वा कसैले अब कुनै सेवा दिनुहुन्छ भने ग्राहक आएदेखि अनि ग्राहकलाई सेवा दिएसम्मको भिडियो पनि हामीले भनेका छौँ र केही प्रश्नहरूको उत्तर लेखेर उहाँले पठाउनुहुन्छ र त्यसको आधारमा समितिले मूल्याङ्कन गर्छ।
तपाईँहरूको हिसाब अनुसार मोटामोटी कति आवेदकहरूले यो सुविधा पाउने देखिन्छ यो वर्ष?
550देखि 600ले पाउनुहुन्छ भन्ने जस्तो अड्कल गर्नुभएको छ मूल्याङ्कन समितिले। 10,244 एप्लिकेसनहरू आएको छ।
उनी थिए औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ता। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनका पूर्व ऊर्जा मन्त्रीलाई देश छोड्ने प्रयास गर्दा पक्राउ गरिएको अधिकारीहरूले बताएका छन्। एक भ्रष्टाचार काण्डमा मुछिएपछि हर्मन हलुश्चेन्कोलाई गत वर्ष सरकारी भूमिकाबाट बर्खास्त गरिएको थियो। सो काण्डका कारण राष्ट्रपति भोलोदिमिर जेलेन्स्की दबावमा परेका थिए। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
युक्रेनमा रेल यात्राका क्रममा पूर्व ऊर्जा मन्त्री हर्मन हलुश्चेन्कोलाई पक्राउ गरिएको बताइएको छ। उनी कहाँ जान खोजेका थिए भन्ने कुरा चाहिँ स्पष्ट छैन। गत नोभेम्बरमा 10 करोड अमेरिकी डलरको हिनामिना भएको भनिएको एक काण्डमा संलग्न कैयौं सरकारी व्यक्तित्वहरूमध्ये उनी एक थिए। युक्रेनको केन्द्रीय भ्रष्टाचार नियन्त्रण निकाय नाबुले एक विज्ञप्ति जारी गर्दै उसका गुप्तचरहरूले मिडास नामक मुद्दाको एउटा हिस्साको रूपमा राज्यको सीमा पार गर्ने क्रममा ती पूर्व ऊर्जा मन्त्रीलाई हिरासतमा लिइएको जनाएको छ। त्यसमा हलुश्चेन्को नाम स्पष्ट रूपमा नभए पनि कैयौं प्रमुख युक्रेनी मिडिया संस्थाहरूले उनको नाम उल्लेख गरेका छन्। रुसको आक्रमण अघि भ्रष्टाचार उन्मूलन गर्ने बाचासहित सत्तामा आएका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको प्रशासनलाई यो काण्डले पिरोलेको थियो। यसअघि युद्धका बेला निकटतम सल्लाहकार रहेका जेलेन्स्कीका चिफ अफ स्टाफ एन्ड्री यर्माकले आफ्नो घरमा खानतलासी गरिएपछि राजीनामा दिएका थिए। राष्ट्रपति वा यर्माक दुवैलाई कुनै गलत कामको आरोप भने लगाइएको छैन। यद्यपि यस काण्डका कारण अमेरिकाले युक्रेनमा ताजा चुनाव गराउन दबाव बढाएको छ। युक्रेनी संविधानका प्रावधान अनुसार सन् 2022मा युद्ध सुरु भएदेखि नै त्यहाँ चुनाव स्थगित छ।
अन्त्यमा लागौं जुम्लातर्फ। बहु शारीरिक अपाङ्गता भएका बालबालिकालाई विद्यालयको पहुँचसम्म ल्याउने उद्देश्यले उनीहरूको पहिचान गरी घरैमा पठन पाठनको व्यवस्था मिलाइएको तातोपानी गाउँपालिकाका अधिकारीहरूले जनाएका छन्। विद्यालय जान असमर्थ बालबालिकाका लागि निजी शिक्षकको व्यवस्था गरेर नियमित पठन पाठन थालिएसँगै सकारात्मक नतिजा देखिन थालेको भन्दै अभिभावकहरू पनि हर्षित भएका छन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
पहिला पहिला आफूहरूले हरेक दिन बोकेर विद्यालयमा पुर्याउन नसकेका कारण पढाइ लेखाइबाट वञ्चित भएको आफ्नो 15 वर्षीय छोराको लागि अहिले स्थानीय सरकारको सहयोगमा घरमै विद्यालयको जस्तो वातावरण सिर्जना गरेपछि धेरै खुसी लागेको बताउँछिन् जुम्लाको तातोपानी गाउँपालिका 4 नियापानी गाउँकी राममाया सार्की।
पहिला बायाँ हात थियो, हिँड्नु जान्नु थिएन, टोयलेटमा जान्नु थिएन, आफै हिँडेर टोयलेट बस्नुपर्छ, हात आफै धोइदिन्छ, मुख आफै धोइदिनु पर्छ, सब आफै गरिदिनु पर्छ।
अहिले आफै गर्छन्?
सब आफै गर्छ।
बालबालिकाको मनोभावनालाई बुझेर आफूहरूले त्यही अनुसारको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा बिस्तारै उनीहरूमा परिवर्तन हुँदै आएको बताउँछिन् शिक्षिका सावित्री नेपाली।
सुरुमा पढाउँदाखेरि त उसलाई पेन सम्बन्ध पनि आउँथेन, सिक्दै सिक्दै जाँदा अनि पढ्न मन लाग्छ बाबु भने म पढ्न मन लाग्छ, पढ्छु, ठुलो मान्छे बन्छु भन्ने।
4 जना बहु अपाङ्गता भएका बालबालिकाको स्थानीय गैर सरकारी संस्थाको सहयोगमा घरमै पठन पाठनको व्यवस्था गरिएको बताउँछन् जुम्लाको तातोपानी गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाई।
एकातर्फ उनको आर्थिक अवस्था पनि कमजोर छ, उनले घरमा पनि पढ्न नपाउने भनेपछि त सरकार भएको अनुमति भएन नि। थेरापी गराउनु पर्यो, उहाँले सरसफाइ गराउनु पर्यो। पहिला बायाँ सरेर हिँड्थ्यो, अहिले हाम्रो सहयोगी कार्यकर्ताले पटक पटक एक्सर्साइज गरेर त्यसपछि गएर हिँडाल्न डुलाउँदाखेरि अहिले स्कुल जानसम्म वातावरण सिर्जना भयो नि।
10 देखि 15 वर्ष उमेर समूहका ती बालबालिकाले अहिले घरमा पढाएर विद्यालयसँगको समन्वयपछि वार्षिक परीक्षामा समेत सहभागी गराउँदा कक्षा उत्तीर्ण गर्न सफल भएको शिक्षकहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।